समाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्दते। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वादिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। तुम पूर्ण परमात्मा, तुम पूर्ण जगदीश, आदि पुरुष तुम प्रभु, तुम्हें नवाऊं शीश, तुम्हें नवाऊं शीश। जगदम्बे राजेश्वरी माँ, हंसं जगद्गुरुं पादपद्मे तयो श्रुत्वा प्रणमामि मुहुर्मुहुः, प्रणमामि मुहुर्मुहुः। बोली श्री सद्गुरुदेव महाराज की जय। परम आराध्य जगत जननी श्री माता जी की जय। सत्य सनातन धर्म की जय। सच्चे दरबार की जय। अब एकछिन हजुरहरू नानीहरूलाई अलिक चुप गराउनु होला। नानीहरू कसैको पनि आमा एकछिन उता लगाएर बोलाउनु होला नानीहरूलाई, तर नानीको बिचमा चाहिँ डिस्टर्ब नहोस्। माता पिता दाजुभाइ दिदीबहिनी, धेरै बेरदेखि हजुर हामी यहाँ सुन्दर सुन्दर यहाँ के लगाएको छ त्यो बार बार त्यो निकालिदिनु, त्यो खुसबुवाला कहाँ लगाउनु भएको छ, सेन्टवाला त्यो निकालिदिनुहोस्, त्यो एकदम स्ट्रङ भइरहेछ। हजुर त्यो निकालिदिनुहोस्, यो जरुरत छैन। धेरै बेरदेखि हजुर हामी यहाँ सत्सङ्गरूपी गङ्गामा गोता लगाउँदै श्री गुरु महाराजजीको श्री चरण कमलको छत्रछायामा बसेर आनन्दित भइरहेका छौँ। सुन्दर सुन्दर भक्तिभरि चेतावनी भजनहरू हामी श्रवण गरिरहेका थियौँ। एकछिन अब म पनि आफ्नो विचार हजुरको समक्ष चन्द शब्दमा राख्छु। हजुरहरू एकछिन आफ्नो माइन्डलाई सत्सङ्गको शब्दमा यदि कन्सन्ट्रेट गर्नुभयो भने सत्सङ्गको जो विचारहरू हजुरहरू सम्झिन सक्नुहुन्छ। किनभने हाम्रो मन यति चलायमान छ, यति चञ्चल छ, यो मनलाई जति सम्झाउन चाहन्छौँ त्यति नै यो मन चञ्चल भएर जान्छ, त्यति नै मन चञ्चल हुँदै जान्छ। र यही मनलाई सम्झाउनको लागि हामी ध्यान, भक्ति, भजन, पूजा पाठको सहारा लिन्छौँ। फेरि पनि मनको स्थिति जस्तोको त्यस्तै बनि नै रहन्छ। एकछिन सुनुन्जेल वैराग आयो, विरक्त भयौँ, फेरि त्यत्तिकैको त्यत्तिकै हाम्रो मन मङ्की जस्तो उछलिरहन्छ। यसैले सन्तहरूले भनेका छन्, मन दिया तो सब दिया, मन के लाड शरीर, अवदेवन को कुछ नहीं कह गए दास कबीर। सबभन्दा हाम्रो मन मेन हो। मनैको कारणले हामी दूषित कर्महरू पनि गर्छौँ, जसको कारणले हामी पाप कर्महरू गर्नको लागि हामी अगाडि आफ्नो कदमहरू बढाउँछौँ। मनैको कारणले हामी जो भगवानको भक्तितिर आफ्नो मनलाई बढाउँछौँ, कदमलाई बढाउँछौँ, यो मनै मोक्षको कारण हो र मनै बन्धनको कारण हो। मनले नै हामीहरूलाई मोक्षको धोकामा पुर्याउँछ, मनले नै मायाको बन्धनमा बाँधिदिन्छ। यो मन अति नै दुभर, अति नै चलायमान, अति नै चञ्चल हो। र यसैले सन्तहरूले के भन्दै, सबभन्दा प्रथम आफ्नो मनलाई सामने राख्नु, मनलाई कन्ट्रोलमा राख्नु, मनलाई आफ्नो स्थानमा राख्नु। मन यदि हाम्रो कन्ट्रोल भयो भने मन थिर, वचन थिर, तन थिर। यदि हामीले आफ्नो मनलाई स्थिर गर्यौँ भने आपसे आप हाम्रो जो बोल्ने वचन त्यो पनि स्थिर भइहाल्छ। जब हाम्रो मन सत्सङ्गको शब्दमा लवलीन हुन्छ, हामी बोल्न पनि भुलिहाल्छौँ। हाम्रो मन यताउता जाँदैन, मन त एकै हो। मन कबीरा मन तो एक है, जहाँ लगाओ चाहे विषय कमाओ चाहे हरिभक्ति कमाओ। कबीर साहब भन्नुहुन्छ मन एउटै छ, मनलाई चाहे हामी विषयमा लगाउँ चाहे भक्तिमा लगाउँ। जब हाम्रो एक मन सत्सङ्गको शब्दमा लवलीन भयो, जोडियो, फेरि हामी बोल्न पनि भुलिहाल्छौँ। हाम्रो छिमेकीमा बसेकोलाई पनि हामी चुप गराउँछौँ। हाम्रो जो तन हो, यो शरीर हो, यो शरीर पनि आफै आप स्थिर भइहाल्छ। यसैले मन सबभन्दा मेन हो। माला तो कर्मी फिरे, जिभ्या फिरे मुख माही, मनुवा तो दसौं दिशा फिरे, यह त सुमिरन नहीं। हाम्रा सन्तहरूले के भने, माला हातमा लिएर फेरिरहेका छौँ, मुखभित्र हाम्रो जिब्रो हल्लिरहेको छ, मन्त्रको उच्चारण गरिरहेको छ, तर मन जो हो मनुवा राम अति चलायमान, जसले पाप पनि गराउँछ धर्म पनि गराउँछ, तर त्यो मन न त्यो मन्त्रको जापमा छ न मालाको दानामा छ। मनुवा राम त दशौं दिशा फिरे, कसैसँग लडाइँ गरिरहेको छ, कसैसँग बाजिरहेको छ, कसैसँग हाँसिरहेको छ, कसैसँग मजाक ठट्टा गरिरहेको छ, कहीँ घुमिरहेको छ, डुलिरहेको छ। जबसम्म हाम्रो कर्ममा मन रहँदैन त्यो कर्म कहिले पनि सफल हुँदैन, सार्थक हुँदैन। र यसैले मनलाई सम्झाउनुको लागि हामी इत्यादि क्रियाकलापहरू गर्छौँ, तर जबसम्म हाम्रो मनलाई लगाउने ठेगाना प्राप्त गर्दैनौँ, जबसम्म ध्येय वस्तुलाई जान्दैनौँ, त ध्यान कहाँ लगाउँछ? ध्याताले।
यसैले सबभन्दा पहिले ध्येय वस्तु, ध्येयलाई हामीहरूले जान्नु पर्यो अनि ध्याताले त्यहाँ ध्यान लगाउँछ। र त्यो विषयलाई सम्झाउनको लागि हर युगमा, हर वक्त, हर समयमा सन्त महापुरुषहरू आए र जब महापुरुषहरूले ज्ञानको सन्देश दिए, मनलाई काबुमा राख्ने त्यो टेक्निक, त्यो युक्ति बताए, त्यति बेला समझदार ज्ञानी भक्तहरूले सम्झे र नसम्झिनेहरूले सम्झेनन्। जीवनलाई त्यत्तिकै पशुवत बनाएर बिताइदिए, नरकमय बनाइदिए। र त्यो ज्ञान, त्यो मन्त्र के सम्झाउँछन् त्यति बेला महापुरुष? अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी। अजपा नाम जाप्नेको जरुरत हुँदैन। र त्यो अजपा नामको जो जाप जपाउनको लागि एक तरिका बताउँछन्, एक टेक्निक बताउँछन्, एक युक्ति बताउँछन्। जबसम्म त्यो युक्तिलाई हामी जान्दैनौँ तबसम्म हाम्रो मन चञ्चलको चञ्चल बनिरहन्छ। र त्यस्ता भक्तहरू आएर त्यो ज्ञानलाई हासिल गरेर, प्राप्त गरेर जीवन कल्याण गर्न, आखिर तो हरिका भजनै साथी, हरि के भजन बिन अकेला रहेगा, रे मने दो दिन का झमेला रहेगा। र त्यस्ता भक्तहरू, महान आत्मा, जो महान ज्ञानी मानवहरू, त्यो महापुरुषले दिएको सन्देशलाई सम्झेर, त्यो महापुरुषले सिकाएको ज्ञानलाई सिकेर आफ्नो आत्मालाई कल्याण गरेर संसारदेखि बिदा भएर जान्छ। आया है सो जाएगा राजा रंक फकीर, एक सिंहासन चढ़ चला एक जाए बाधा जंजीर। दुनियाँमा हामी आएका छौँ एक दिन जानको लागि। संसारमा राजा आए, महाराजा आए, ज्ञानी आए, ध्यानी आए, फकीर आए, धनवान आए, सबैले एक दिन यो दुनियाँलाई छोडेर गए। सबैले जानुपर्छ। एक दिन हामी पनि जानको लागि तयार छौँ। हामी जन्म लिएर एक दिन हुन्छौँ, दुई दिन हुन्छौँ, हुँदा हुँदै जवानी अवस्थालाई हामी प्राप्त गर्छौँ। त्यति बेला भजन भक्तिलाई हामी भुल्छौँ। जब बिस्तारै बिस्तारै वृद्ध अवस्थालाई हामी प्राप्त गर्यौँ र हुँदा हुँदै हुँदा हुँदै एक दिन हामी काल बलिको ग्रास बनेर जान्छौँ। सज्जनौँ, जानु सबैले दुनियाँदेखि एक दिन जानुपर्छ। जब भगवान पनि मनुष्यको शरीरलाई लिएर आउनुहुन्छ, नररूप हरि, नरको रूपमा जब हरि भगवान पनि आउनुहुन्छ, भगवानलाई पनि जानुपर्छ। भगवानलाई पनि नरलीला समाप्त गर्नुपर्छ। भगवान श्री कृष्ण महाराजी धराधाममा आउनुभयो, उहाँलाई पनि नरलीला समाप्त गर्नु पर्यो। भगवान राम संसारमा आउनुभयो नरको रूपमा, उहाँलाई पनि नरलीला समाप्त गर्नु पर्यो। त्यस्तै प्रकारले अनेक अनेक महापुरुषहरू संसार धराधाममा अवतरित हुनुभयो, ज्ञानको सन्देश लिएर, शान्तिको सन्देश लिएर, एकताको सन्देश लिएर, सद्भावनाको सन्देश लिएर। सज्जनौँ, समयको साथ साथमा उहाँहरूको नाशवान शरीर एक दिन नाश भएर गयो, नरलीला समाप्त गरिदिनु भयो। हामी त नर, उहाँहरू नारायण, हामी नर। हामी पनि दुनियाँदेखि जान्छौँ, तर आफ्नो आफ्नो कर्म भोगेर, आफ्नो आफ्नो कर्म गरेर हामी जान्छौँ। र त्यस्तै प्रकारले आज यो हाम्रो कमल भाइको घरमा हामी आज यो सत्सङ्ग प्रोग्रामलाई मनाउँदैछौँ। हजुर सबैजनालाई याद छ, थाहा छ कि यो घरको नरबहादुर बाबा 13 दिन पहिले उहाँ हुनुहुन्थ्यो। मतलब यो पञ्चवती शरीरमा त्यो आत्मा, त्यो पञ्चवती शरीरलाई चलाउनेवाला त्यो एनर्जी शक्ति थियो जबसम्म त्यो शरीरलाई चलायो। यो शरीर कपडा जस्तै हो, कपडालाई हामी धारण गर्छौँ, पुराना भयो, फोहोर मैला भयो, फाट्यो भने नयाँ कपडा हामी धारण गर्छौँ। ठिक त्यस्तै प्रकारले उहाँको शरीर पुरानो भयो, त्यो कपडा पुरानो भयो, त्यो शरीरलाई छोडेर बदलेर आत्मा अर्को शरीरमा प्रवेश गर्यो। आत्मा कहिल्यै मर्दैन, आत्मा कहिल्यै मर्दैन। आत्मा अजर अविनाशी अजन्मा हो। र यो शरीर भगवानले किन दिनुहुन्छ भन्दाखेरि कर्म भोग्नको लागि। पशुको योनिमा कर्म भोगे पनि नभोगे पनि हामी व्यक्त गर्न सक्दैनौँ। दुःख सुख के हुन्छ त्यसलाई हामी व्यक्त गर्न सक्दैनौँ पशुको योनिमा। यसैले मनुष्यको योनिमा हामी दुःख आए पनि व्यक्त गर्न सक्छौँ, सुख आए पनि व्यक्त गर्न सक्छौँ। यसैले त्यसको एहसास गर्नको लागि राम्रो कर्म गर्नेवाला व्यक्तिले आफ्नो जीवनमा राम्रो कर्मको एहसास गर्छ, आनन्द लिन्छ, खुसी हुन्छ, जीवन देवतुल्य बिताउँछ, महामानव बनेर बिताउँछ, देवता जस्तो आफ्नो जीवनलाई बनाएर जिउँछ। र एक नराम्रो कर्म गर्नेवाला व्यक्ति आफ्नो जीवन जिउँदा हुँदै पनि नरकमय जीवन बिताउँछ। कहिल्यै पनि सुखी जीवन, शान्ति जीवन, सद्भावना जीवन, एकता जीवन बिताउन सक्दैन। खुद पनि दुखी रहन्छ, अरूलाई पनि दुखी बनाउँछ। र यो एहसास हामी मानवले गर्न सक्छौँ। यसैले भगवान श्री कृष्ण महाराजजी भन्नुहुन्छ, सर्वभूतानि सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामेकं कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। भगवान श्री कृष्ण महाराजजी भन्नुहुन्छ कि सर्वभूतानि, अर्जुनलाई सम्झाउने कौन्तेय, कुन्तीको पुत्र हुनाले गर्दा अर्जुनलाई कौन्तेय भन्नुभयो भगवान। हे कौन्तेय, कि मानवलाई सृष्टि म किन गर्छु? आफ्नो आफ्नो कर्म भोग्नु। भगवानले कसको एक्जाम्पल दिनुहुन्छ? हावाको, पवन देवताको। पवन देवताको स्थान कहाँ हो? आकाशमा हो। आकाशमा स्थिर भइरहेको हुन्छ पवन देवता। जब पवन देवताले सोच्छ कि म अब उहाँ साइक्लोन तुफान मचाउँछु, कसैको घरलाई ढलाइदिन्छु, कसैलाई उडाइदिन्छु, कुनै रुखलाई म ढालिदिन्छु भन्ने जब पवन देवताले सोचेको हुन्छ र आकाशदेखि प्रकट भएर विचरण गरेको हुन्छ, तुफान मचाउँछ हो हावाको रूपमा। र जति गर्नुपर्ने कर्म गरेर पवन देवता फेरि आकाशमा गएर स्थिर हुन्छ। भगवान, मैले भनेको भगवान श्री कृष्ण महाराजजी अर्जुनलाई सम्झाइराख्नु भएको छ कि त्यस्तै जस्तो हावा फेरि त्यही स्थिर हुन्छ, ठिक त्यस्तै प्रकारले हे कौन्तेय अर्जुन, यो म संसार जस्तै भूत प्राणीलाई म सृष्टि गर्छु कर्म भोग्नको लागि, आफ्नो आफ्नो कर्म जो हिजो गरेको त्यसलाई आज भोग्नको लागि, र फेरि मानव जीवन पाएर जसले राम्रो गर्छ भोलि गएर राम्रो भोग्छ, जो नराम्रो गर्छ भोलि गएर नराम्रो भोग्छ। त्यसको लागि म मनुष्यलाई रचना गर्छु, आफ्नो आफ्नो कर्मलाई भोगेर फेरि जति पनि भूत प्राणी छन् फेरि मेरो प्रकृति योग मायामा गएर लीन हुन्छ, प्रकृतिमा मेरो शक्तिमा गएर लीन हुन्छ भनेर भगवान कृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ। यसैले यो दुई दिनको रमिता हो, खेल हो। जब हामी जन्म लिएर आउँछौँ हाम्रो साथमा कोही आउँदैन, कोही कोही त्यस्तो हुन्छ भाइ बहिनी बनेर आउँछन् होइन, भगवानको लीला हो। तर अक्षर हामी एक्लै एक्लै जन्म लिएर आएका हुन्छौँ, साथमा एक वस्त्रको टुक्रा पनि हाम्रो साथमा हुँदैन। हामी एक्लै संसारमा आएका हुन्छौँ। कहाँ कहाँ धरतीमा खुट्टा टेक्नु बित्तिकै कहाँ कहाँ रुन सुरु भइहाल्छ।
त्यो रुनो जिन्दगीभर कहिले बन्द हुँदैन, सुरुवातदेखि आखिरीसम्म। सानामा जन्म लियो, आमाले खेलाइन् होइन, आमाले गोदमा लिन्, फेरि बिस्तारै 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 होइन आफ्नो फुपू फुपा भाइ बहिनी अरू परिवारहरूले प्यार दिए, ममता दिए, लाड लडाए होइन, खुसी दिए। त्यही खुसीमा त्यही प्रेममा त्यो जिउ भुल्यो भुल्यो। अलिक 5 वर्षको भयो, 4 वर्षको भयो, फेरि भौतिक विद्यालय प्राप्त गर्नको लागि भौतिक स्कुल उसलाई पठाइयो। फेरि उसले त्यो हासिल गर्न सुरु गर्यो। गर्दा गर्दा कति वर्ष बित्यो होइन, त्यसै त्यही पिरियडमै अब मतलब जवान पनि भयो। अब उसलाई अलिकति पनि ख्याल भएन, मलाई के गर्नुपर्ने, किन आए ख्याल भएन। अब त्यो भौतिक विद्यालय हासिल गर्दा गर्दै गर्दा गर्दै कति समय बित्यो, फेरि मायाको बन्धनमा फेरि फस्यो। त्यति बेला पनि भक्ति भजन के भन्ने कुरालाई भुलिहाल्यो। भगवानसँग के वादा थियो आमाको गर्भमा हुँदाखेरि, आमाको गर्भमा हुँदा कति हामीहरूलाई दुःख भएको थियो। भगवानसँग हामीले हात जोडेर याचना गर्यौँ, प्रार्थना गर्यौँ, हे प्रभु एकचोटि मलाई समय दिनुहोस्, मौका दिनुहोस्, हजुरको नाम जप्नको लागि संसारमा पठाउनुहोस् र यस्तो गल्ती फेरि म कहिले पनि गर्दिनँ। आमाको गर्भमा यो कुम्बी पाको यो आगोमा पाक्नको लागि, जल्नको लागि म फेरि त्यस्तो दुनियाँमा गएर म त्यो गलत कर्म कहिल्यै गर्दिनँ। प्रभु एकचोटि कृपा गरेर मलाई मौका दिनुहोस्। भगवान हमेसा जिउको पुकार सुन्नुहुन्छ। भगवानले सुन्नुभयो। दयाल ने दया करके मानव जन्म दिया, बंदा न करे भजन तो भगवान क्या करे। दया गर्नेवाला प्रभु ईश्वरले हाम्रो पुकारलाई सुन्नुभयो, संसारमा पठाइदिनु भयो। संसारमा आउनु बित्तिकै फेरि हामी भुलिहाल्यौँ। मायाको प्रपञ्चमा रङ्गमञ्चमा आएर भुल्यौँ भुल्यौँ। अनि भगवानसँग के वादा गरेका थियौँ भुल्यौँ। बिस्तारै बिस्तारै भुल्दै गयौँ, भुल्दै भुल्दै गयौँ, भुल्दा भुल्दै भुल्दा भुल्दै त्यो भगवानसँग हामीले जो गरेको वादा पुरै गर्न सकेनौँ, पाएनौँ। अब बुलावा आइहाल्यो। आया है सो जाएंगे राजा रंक फकीर, एक सिंहासन चढ़ चला एक जाए बांधा जंजीर। दुनियामा आयौँ त जानुको लागि एक जन्जिरमा बाँधेर जान्छ, एक सिंहासनमा चढेर जान्छ कर्मको मुताबिक। अनि जो भगवानसँग वादा गरेर आएका थियौँ त्यो त हामीले गर्नै भुल्यौँ। अब के मुख लिएर भगवानको पासमा जाने? फेरि त्यही यमको जो कोडा, यमको जो दुःख, त्यही भोग्ने, फेरि त्यही कर्म हामी बनाएर फेरि दुनियाँदेखि गयौँ। मैं चाहता हूँ आजा तो मेरी शरण, तू ही न आया तो मैं क्या करूं। भगवानले भन्नुहुन्छ म चाहन्छु हे जिउ तिमी मेरो शरणमा आऊ, म मुक्ति दिलाइदिन्छु, त्यो 84 मा जाने कर्मदेखि म पार तार्दिन्छु। तर संसारमा जिउ भुलेर क्षणिक सुखलाई आफ्नो सम्झेर त्यो अनन्त सुखलाई भुलिदिएको हुन्छ। भगवानले भन्नु म चाहन्छु मेरी शरणमा आऊ जिउ, तिमी आएनौ त म के गरौँ? समय आएपछि गर। मैं चाहता हूँ आजा तो मेरी शरण, तू ही न आया तो मैं क्या करूं। तूने जैसा किया वैसा पाने लगा, आज आंसू बहाया तो मैं क्या करूं। तिमीले जस्तो गर्यौ आज त्यसको भोग कसले, सिगरेट कसले पिउँदैछ? त्यता कोही पिउँदैछ?
खोइ यहाँ।
ठिकै छ, कोही बाहिर आउनु। बोली आनन्द कन्द भगवान की। जिउले जब गलत काम गर्छ हैन, अनि त्यति बेला आँसु बहाउँछ, भगवानलाई दोष दिन्छ, भगवानलाई दोष दिन्छ। त्यसलाई बन्द गरिदिनुहोस्, त्यो बाहिरको हावालाई खिच्यो। बोले आनन्द कन्द भगवान की। त्यति बेला जिउ भगवानलाई दोष दिन्छ हो, भगवानलाई दोष दिन्छ।
त्यसलाई बन्द
जब आँसु बहाउँछ, जब आँसु बहाउँछ, दुख मिल्छ, रुनै त आउँछ।
कत्रो मान्छेहरू
त्यति बेला भगवानलाई दोष दिन्छ एक जिउ। र त्यति बेला भगवानले के हुन्छ, अब म केही गर्न सक्दिनँ, अब सबैजना एकछिन शान्त रहनुहोस्, केही भएको छैन, अब भयो। त्यति बेला भगवानले भन्नुहुन्छ अब म पनि केही गर्न सक्दिनँ, किनभने भगवान समय रहँदै भगवानले पनि मौका दिनुहुन्छ हामी जिउलाई हो। समय चुकेपछि, समय निक्लेर गएपछि, हातबाट त्यो समय गएपछि त्यो फेरि फर्केर आउँदैन। त्यति बेला भगवान भन्नुहुन्छ हे जिउ, हे जिउ, हे मानव, अब म पनि केही गर्न सक्दिनँ, मैले समय हुँदै मैले त्यो मौका दिएको थिएँ, जिन्दगी सुधार्ने मौका, र हे जिउ तिमी सम्झिनु सकेनौ, अब म केही गर्न सक्दिनँ, म पनि केही गर्न सक्दिनँ। तूने जैसा किया वैसा पानी लगा, तिमीले जस्तो गरेको थियौ त्यो पाउन थालेका छौ, पाउँछौ। अब म के, भगवान पनि मजबुर। आमा बाउले आफ्नो छोराछोरीलाई कहिले दुःख दिन चाहन्छन्? हजुरसँग म सोध्दैछु, चाहन्छन् त? तमेव माता च पिता तमेव। हामी भगवानलाई हे प्रभु हजुरै आमा हजुरै बाबा भन्छौँ होइन? हाम्रो सबै जिउको भगवानै आमा बाबा हुनुहुन्छ, दुःख सुखमा साथ दिने। र भगवानले कहिले चाहनुहुन्छ हामी जिउलाई दुःख दिन, हामी नानीहरूलाई दुःख दिन? कहिले चाहनुहुन्न। तर के गर्ने, जब महापुरुष सम्झाउनुको लागि आउँछन् भगवानको भक्ति गर भनेर मानवले सम्झिनु सक्दैन। र यसैले आफू नै दुःखको कारण हामी स्वयं हुन्छ।
खै दाजु
हाम्रो जीवन सुधार्ने न्यायाधीश हामी खुदै हौँ। न्याय गर्ने, जीवनलाई मनलाई कहाँ लगाउने, कहाँ के गर्ने, यसैले दुःख सुख भोग्ने कारण हामी खुदै हौँ।
खै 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 म
हामी त्यो कर्म गर्छौँ जसको कारणले हामी सुख भोगिरहेछौँ, दुःख भोगिरहेछौँ। यसैले यो घरको बाबा आत्मज्ञानी भक्त हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। उहाँले ज्ञान लिनुभयो। धेरै धेरै जीवहरू ज्ञान लिएर पनि ज्ञानको महिमा नबुझेर आफ्नो आत्मालाई भड्काइरहेका हुन्छन् हो। तर कतिपय त्यस्ता भक्तहरू हुन्छन् ज्ञान जानेर ज्ञानको महिमालाई सम्झेका हुन्छन्। गुरु भक्ति के हो, त्यो भक्तिको शक्ति के हो, हामी मानवको कर्तव्य के हो, हामीले यो ज्ञानलाई किन हासिल गर्यौँ, त्यो भन्ने कुरालाई सम्झेको हुन्छ। त्यो मध्ये हाम्रो नरबहादुर बाबा यो घरको हुनुहुन्थ्यो। उहाँ गुरु भक्तिको महिमालाई सम्झिने, ज्ञानको महिमालाई सम्झिने, जीवनको महिमालाई सम्झिने उहाँ हुनुहुन्थ्यो। र त्यो म कसरी भन्न सके, किन कसरी म भन्दैछु भन्दा प्र्याक्टिकलको लागि प्रमाणको आवश्यकता पर्दैन हैन। अब यो के अरे न्यू हिमसर के हो यो जग्गाको नाम, कहिले मैले त धेरै भर्खर हामी त एक वर्ष मात्रै भयो इन्डियादेखि यहाँ आएको, कोही कोही बेला सुनेको बोल्न त्यो उच्चारण गर्न पनि आउँदैन, अप्ठ्यारै नाम अलिकति कति टाढा टाढा। कहिले सोचेका, म त सोचेको पनि थिइनँ कहिले म त्यहाँ पुग्छु भनेर हो, कहिले सोचेको पनि थिएन। यहाँ हाम्रा प्रेमी भक्त आत्मज्ञानी गुरु महाराजजीका प्रेमी भक्तहरू छन् पनि कि छैनन् त्यो पनि मलाई थाहा थिएन हो। अचानक म त्यहाँ के अरे टेक्सासबाट पनि अन्तै जग्गा म क्यान्सस सिटीमा थिएँ र हाम्रो राम भाइले भन्नुभयो, भाइजी हजुर त्यहाँबाट यहाँ आउनुभयो भने अन्त एक दुई दिनको लागि अन्तै कुनै जग्गा जानु सक्नुहुन्छ भनेर भन्यो। किनभने म 1 तारिकको आउनेवाला थिएँ ह्युस्टनमा र 3 तारिकको बुद्ध जयन्तीको प्रोग्राम विशाल रूपले त्यो बुद्धिस्ट समाजसँग मिलेर हाम्रो प्रेमीहरूले राख्नुभएको थियो। त्यहाँ हाम्रो सन्त हाम्रो बाइजीको पनि सत्सङ्ग हुन्छ भनेर अब सबैले अब आशा गरेको त बाइजीको सत्सङ्ग हुन्छ, अब त्यहाँ अब होइन सत्सङ्ग पनि हुनु पर्यो, यता आउनु पनि पर्यो। उहाँले भन्नुभयो बाइजी तर हामीलाई आइतबारै जानुपर्छ। मैले भने अनि त्यत्रो प्रोग्राम राखेर कसरी हामी जान सक्छौँ भन्दा होइन, त्यस्तै प्रकारले म मिलाउँछु र हजुरले ओके मात्रै गरिदिनुहोस् भनेर भन्नु उहाँले, राम भाइले। मैले पनि ठिकै छ, किन जाने कसरी जाने भन्दाखेरि यस्तो यस्तो हाम्रो एक प्रेमी बाबाको शरीर पुरा भयो र उहाँहरूको जो परिवार, उहाँको बुहारी छोराहरू भक्त प्रेमी आत्मज्ञानी गुरु महाराजजीको भक्तहरू हुनुहुन्छ। जसले महिमा बुझेको हुन्छ उहाँले त चाहेको हुन्छ बाइजी। उहाँहरूले भन्नुभयो कि यदि बाइजी पनि आउनु भएदेखि धेरै हामी खुसी हुन्थ्यौँ, हाम्रो बाबाको आत्मा धेरै खुसी हुनुहुन्थ्यो, किनभने बाबा धेरै ज्ञानी हुनुहुन्थ्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ। भन्दाखेरि अब त्यस्तो शब्द सुन्दाखेरि मैले अब कसरी नै भने, मैले ठिकै छ, मैले भने धेरै तर धेरै त्यो टिकट धेरै पैसा लाग्यो भने फेरि पनि नगर्नु होइन, अलिक कम लाग्यो भने मात्रै गर्नु, किन म एक्लै होइन, 3-4 जना त जान्छौँ भनेर भन्दाखेरि ठिकै छ। तर धेरै लाग्यो उहाँले भन्नु भएन, हो भन्नु भएन बाइजीले जरुर यति एकजनाको यति यति 7-8 सय भनेपछि त धेरै हो नि, बाइजीले जरुर मना गर्नुहुन्छ भनेर उहाँले भन्नै भएन हो। त्यति सुनेको भए म कुनै हालतमा के गर्ने थिइनँ, मनाइ गर्ने थिएँ म। जब टिकट भइसकेपछि उहाँले भन्नुभयो कि बाइजी टिकट भइसक्यो। मैले भने कति भयो एकजनाको, उहाँले यति यति भयो। ओहो, मैले रिसाएँ पनि, मैले भने नगर्नु पर्थ्यो हो, किन गर्नुभयो यति? होइन बाइजी कोही बात छैन, भक्त प्रेमीहरू तडपिरहेका छन्, म पनि एक गुरु भक्त, म पनि एक प्रेमी, म गुरु भक्तिलाई सम्झिँदछु कि मतलब गुरु भक्ति हाम्रो गुरु भक्तहरूको होइन कस्तो भाव प्रेम हुनुपर्छ र हामी जस्तो चाहन्छौँ त्यस्तै उहाँहरूले पनि चाहिराख्नु भएको छ। केही बात छैन, मैले यति खर्च गरेँ एक सन्तलाई उहाँहरूको पासमा लाँदाखेरि पनि यो मेरो पुण्यको कार्य हो, धर्मको कार्य हो, हजुर अफसोस नगर्नुहोस् यति पैसा लाग्यो भनेर। बाइजी केही छैन, हामी फेरि कमाउँछौँ होइन, तर भक्तहरूको आत्मा खुसी हुन्छ हजुर जाँदाखेरि, हाम्रो नरबहादुर बाबाको आत्मा खुसी हुन्छ हजुर जाँदाखेरि, केही बात छैन, हामी भक्तहरू छौँ नि हजुर किन भनेर उहाँले भन्नुभयो। र यो साँच्चै नै एक बाबाको आत्माले खिचेको हो होइन, बाबाको आत्माले खिचेको। कहिले मैले सोचेको पनि थिइनँ, तर कुनै न कुनै माध्यमले कुनै कुनै बहानाले आउनै पर्यो। र आज ठिक उहाँकै कामकै दिन होइन, यहाँ आज सत्सङ्ग भइरहेछ। यो धेरै धेरै ठुलो कुरा हो यो सम्झिनेको लागि होइन। सम्झे त जरासी, सम्झ्यौँ भने हामी यो सम्झिन त सम्झे त जरासी, नसम्झे लक्षौरासी भने सम्झ्यौँ भने सानो कुरा हो। सानो कुरालाई नसम्झिनाले गर्दा लक्षौरासीमा जानुपर्छ होइन। सम्झ्यौँ भने सानो कुरा र हामी सम्झ्यौँ धेरै धेरै ठुलो कुरा पनि हो। तर गुरु महाराजजीको कृपा, गुरु महाराजजीको दयाले कि हजुर हामी आज यो स्थानमा बसेर बाबाको तेह्रको जो यो आज तेह्रको दिन सत्सङ्गको माध्यमले हामी यो मनाइरहेका छौँ। उहाँको तेह्रको काम बिहान पूजापाठ पनि भयो, मन्त्रहरू पनि भयो, पण्डितजीहरूले पनि होइन उहाँको आत्माको शान्तिको लागि गर्नुभयो। र हामी पनि यो सत्सङ्ग गरेको कारणै हाम्रो नरबहादुर बाबाको आत्माको शान्ति सद्गतिको लागि गरिरहेका छौँ। तर आत्मज्ञानीको आत्मा कहिले भट्किँदैन, उहाँको आत्मा त सिधा जोतमा जोत समाइसकेको छ। तर पनि फेरि पनि हामी अझै गुरु महाराजजीसँग ईश्वरसँग हामी प्रार्थना गर्दछौँ। म प्रार्थना गर्दछु कि गुरु महाराजजीको दया दृष्टि कृपाले, उनको अनुकम्पाले हाम्रो नरबहादुर बाबाको आत्मालाई उहाँले आफ्नो चरणमा, आफ्नो निजी धाममा जग्गा दिनुहोस् र भनेर हामी गुरु महाराजसँग प्रार्थना गर्छौँ। र उहाँको आत्मालाई सद्गति प्राप्ति होस्, उहाँको आत्मा नभट्कियोस्, उहाँको आत्माको कल्याण होस् र उहाँको आत्माको मुक्ति होस् भनेर म गुरु महाराजसँग प्रार्थना गर्छु। हजुर हामी सबै मिलेर भगवान्सँग, हामी ईश्वरसँग प्रार्थना गरिरहेका छौँ। र यसै कोही सिलसिलामा आज यो हामी सत्सङ्ग प्रोग्राम मनाइरहेका छौँ। र सत्सङ्ग पछि हामी जब आरती गर्छौँ, आरती पछि फेरि हामी सबैजना जो आत्मज्ञानी प्रेमी हुनुहुन्छ हजुरहरू स्मरण गर्दै गुरु महाराजसँग प्रार्थना गर्ने कि नरबहादुर बाबाको आत्मालाई सद्गति मिलोस् भनेर। जसलाई ज्ञान छैन हजुरहरू पनि एकछिन मौन धारण गर्नुहोला, भगवानलाई याद गरेर बाबाको आत्माको शान्तिको लागि आरती भइसकेपछि हैन। त यसैले हेर्नुहोस् आज जीवनको के भरोसा, बाबा त ठिकै छ हैन, बाबा त पुरा जिन्दगी उहाँ पुरा गरेर जानुभयो, कर्तव्यलाई पुरा गरेर जानुभयो। आएका छौँ सबैलाई जानै छ, आज उहाँ जानुभयो भोलि हामी जान्छौँ हैन, सबैलाई जानु छ। अब उहाँको यादमा धेरै आँसु बहाउनु उहाँलाई सागर भन्छ हैन। आत्मज्ञानीहरू बुझेका हुन्छन्, हुन्छ त्यो त किन हुँदैन, त्यो त भगवानको लीला। यदि हामी एक अर्काप्रति केही भावना राखेनौँ भने एकजना रुँदै गरेको नानीलाई एक आमाले उठाएर गोदीमा कहिले पनि राख्दिनन् हैन। जिउनुको लागि एक अर्काको सहाराको आवश्यकता हुन्छ। भगवानले यसैले लीला रच्नु भएको हो। तर आत्मा ज्ञानीलाई थाहा छ आत्मा कहिले मर्दैन हैन। त्यो शरीर एक दिन माटोमा मिलेर जान्छ, पाँच तत्त्वले बनेको आत्मा त मरेको छैन। त्यही आत्मा जो त्यो शरीरलाई चलाएको त्यो हजुरकै पासमा छ, मेरै पासमा, त्यो एक भएर अनेक रूपमा हुन्छ, अनेक भएर एक रूपमा हुन्छ हो, त्यो कहिले मरेको हुँदैन। त यसैले अब उहाँको याद गरेर धेरै बार बार आँसु बहाउनु हुँदैन। त्यो आत्मा पार तरेको आत्मा, त्यो धाममा पुगेको आत्मालाई फेरि फर्केर त्यो सागर बन्छ। हाम्रो आँसुले सागर न सागर बनाइदिन्छ, त्यो नदी बनाइदिन्छ, फेरि त्यो आत्मा पार भएर जानु सक्दैन। यसैले धेरै आँसु बहाउनु हुँदैन। अब आत्मज्ञानी भक्तहरू हुनुहुन्छ, उहाँको नाममा जति सुमरण गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, सत्सङ्गहरू गर्नुहुन्छ, त्यति राम्रो त्यो आत्माको लागि, त्यति त्यो आत्मालाई सजिलो हुन्छ हो। यसैले हजुरहरू ज्ञानी हुनुहुन्छ र हामी भजन गरौँ, स्मरण गरौँ। जति पनि प्रेमीहरू हुनुहुन्छ, अब बिचरा कोही भुटानमा ज्ञान लिएर, कोही नेपालमा ज्ञान लिएर आउनुभयो। अब भोलि एक दिन म रहन्छु पुरा दिन, र यहाँ जति प्रेमीहरू पहिले ज्ञान लिएको उहाँलाई रिभाइज पनि गर्नुपर्छ होइन। रिभाइज गर्यो भने फेरि हजुरलाई पूर्ण रूपले याद भयो भने स्मरण गर्नु सक्नुहुन्छ, ध्यान गर्नु सक्नुहुन्छ। भोलिको दिन पूरा दिन म यहाँ हजुरहरूको साथमा छु। फेरि पर्सि त बिहानै के अरे हाम्रो टिकट छैन, 4 बजी बिहानै निक्ले यहाँबाट जानुपर्छ। र भोलि दिनभर हजुरहरूको साथमा म छु, रिभाइज गर्ने हो। फेरि भोलि कता सत्सङ्ग पनि के, फेरि पछि हजुरलाई सब थाहा भइहाल्छ। र अहिले भर्खरै फेरि काठमाडौँमा होइन, जो काठमाडौँमा त्यो मतलब प्रकृतिको त्यो मतलब एक मतलब प्रकोपको कस्तो नजारा देखियो भइरहेको छ होइन, त्यहाँ अब त्यो कति कस्तो प्रकारको विपत्ति आयो। यसैले हामी बालक छौँ भन्न पाउँदैनौँ, जवान छौँ भन्न पाउँदैनौँ, हामी ह्यान्डसम छौँ भन्न पाउँदैनौँ, ब्युटिफुल हौँ हामी भन्न पाउँदैनौँ, हामी धनवान छौँ भन्न पाउँदैनौँ, हामी जवान छौँ निरोगी छौँ भन्न पाउँदैनौँ होइन। कालले बालक वृद्ध जवान भन्दैन, जति बेला पनि ऊ लानु सक्छ। यसैले हामी राम्रो काम गरौँ, भक्ति भजन गरौँ, सत्सङ्ग गरौँ, गुरु महाराजजीको आत्मालाई खुस गरौँ, गुरु महाराजजीको आशीर्वादलाई हामी प्राप्त गरौँ। र के अरे अब गुरु महाराजजी पनि आउँदै हुनुहुन्छ अमेरिकामा होइन, टेक्सासमा आउँदै हुनुहुन्छ। जुनको 20 र 21 तारिक महाराजजीको प्रोग्राम हुन्छ। मलाई थाहा भयो पोहोर पनि महाराजजी आउनुभएको थियो, त्यहाँ फ्लोरिडामा आउनुभएको थियो। धेरै टाढा हुनाले गर्दा हजुरहरू यहाँबाट कोही पनि पुग्नु भएन होइन। तर यो वर्ष चाहिँ हजुरहरूले यो समय हातबाट जानु नदिनुहोस्, कोही न कोही हजुरहरू जरुर यहाँ जानुहोस्। एक घरबाट एकैजना पनि हुनुभयो भने धेरै प्रेमीहरू मिलेर होइन यहाँबाट धेरै लाग्छ। गाडीमा जान त धेरै नै हो, तर गाडीबाट जान त धेरै हजुरलाई अप्ठ्यारो हुन्छ, तर के अरे प्लेनबाटै जानुपर्छ। तर एक घरबाट एकजना जान केही छैन होइन, एक घरबाट एकजना पनि जानुभयो भने उहाँ सेवा गर्नुहोस्, गुरु महाराजजीको दर्शन गर्नुहोस्, आनन्द लिनुहोस्, आशीर्वादलाई प्राप्त गर्नुहोस् होइन। र हजुरहरू जरुर कोही न कोही यो पालि चाहिँ जानुहोस्। म यो बाबाको पनि एक बहाना हो र खासै गरी यो पनि मेरो यहाँ आउनुको कारण हो, हजुरहरूको लागि म निमन्त्रण दिनुको पनि आएको हो। र बाबाको आज 13 दिनको लागि बाबाको यो कामको लागि पनि म यहाँ आएको।
मलाई यो सब कारण हो यहाँ म हजुरको साथमा छु आजको तिथिमा, आजको घडीमा, आजको दिनमा। र यसैले ध्यान राख्नुहोस्। हुनु सक्यो भने हजुरसँग म यो प्रार्थना गर्छु, त्यो काठमाडौँको नै त्यो जो बाँचेकाहरूको लागि केही न केही सेवाहरू कलेक्सन गरेर पनि पठाउने कोसिस गर्नुहोस् हजुरले। हाम्रो म जहाँ जहाँ अहिले त्यो पछि गएँ, क्यान्ससमा, ह्युस्टनमा सबै प्रेमी भक्तहरू मिलेर त्यहाँ पठाउँदैछन्। त्यहाँ हामीले क्यान्डल बालेर होइन ध्यान बसिदिउँ र उनीहरूको नाममा सबै स्मरण गरिदिउँ, मौन धारण गरिदिउँ। र यहाँ पनि हामी बाबाको नाममा पनि होइन यही समयमा बाबाको पनि यो होइन मलाई स्वर्गवास भयो र काठमाडौँमा पनि कति कति बाबा त बिमारी भएर होइन पुरा जीवन पुरा गरेर बिमारी भएर जानुभयो। तर त्यहाँ त कति बालकहरू, जवानहरू, धनवानहरू, निरोगीहरू सबै कसैको आमा छुटे, बाबा छुटे, कोही छोराछोरी छुटे होइन, कोही स्वास्नी छुटे, कोही पति छुट्यो, के हालत बेहाल भइरहेको छ त्यहाँ, कोही पुरा घर घरै समाप्त भएर गए होइन। ऊ आत्माको शान्तिको लागि हामी एकछिन भजन हामी गरिदिन्छौँ र म आफ्नो विचारलाई धेरै अगाडि नबढाउँदै जति पनि मैले कुराहरू सन्देशहरू हजुरलाई मैले व्यक्त गरेँ, हजुरको समक्ष राखेँ, राम्रो कुराहरू जति पनि हजुरले बुझ्नुभयो आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुहोला। जिन्दगीको केही भरोसा छैन, जो नसम्झेको कुरालाई सम्झ।